साँच्चै हो कि त्यस्तै हो तपाईँले? हँ? ल, अब मैले साँच्चै हो कि त्यस्तै हो, यो ल यति छ मसँग क्यास। ल ल ल, छोडिदिनु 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 छोडिदिनु, ल यो राख्नु ल है। हँ? मलाई मिस गर्यौ? ओ भगवान्, कहिलेदेखि गर्यौ? हँ? हँ? ए भगवान्, बुढीले पनि मलाई मिस गर्छ भन्नाले त्यही अघि बेलना चौकी लिएर बसेको त्यही मिस होला होइन? राजकुमार थापाले भन्छ नि त, नम्बर 1 भ्लगर बन्नलाई 13,000 छ मलाई भन्छ नि। मलाई चाहिँ त्यही मिलियन चाहियो, 1 मिलियन चाहिएको छ मलाई है केटा हो। म त डन्डा टाला छ, म त डन्डा टाला छ, यति यति ठु, यति यति ठु। सो गाइज, म चाहिँ अहिले ठ्याक्कै यता बालेश्वर छु। अनि अब अहिले यहाँबाट चाहिँ म काँडाघाट जाँदैछु होइन। अनि एकछिन मेरो त्यहाँ अनमनगर चाहिँ एकछिन काम थियो, अनि त्यही भएर चाहिँ म त्यहाँ एकछिन गएको थिएँ। त्यो मेरो चाहिँ खासमा चाहिँ ब्रोकर एकाउन्ट खोल्नुपर्ने थियो, अनि सो मेरो त्यहाँ ब्रोकर एकाउन्ट खोल्नुपर्ने थियो र अनि त्यही भएर गएको थिएँ। मनिषसँग गएको थिएँ, मनिष फेरि एकछिन त्यहाँ काम छ भनेर बस्यो नि, म चाहिँ घर फर्किँदैछु अहिले। अनि अहिले वेदर पनि कति बिग्रेको नि, यस्तो धम्म भएको चाहिँ कुरै छोडिदिउँ भने होइन। अनि अहिले चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ एकदमै मास्कहरू युज गर्नु होला। अनि एकदमै यो मौसम चेन्ज हुनलाई पनि होला। अनि यो रुगा खोकीले लास्टै सताइरहेको मलाई पनि। अहिले फेरि समय नै यस्तै छ, अनि त्यही भएर अलिक केयर गरेर हिँड्नु होला। आज फेरि आइसाले मलाई कपालको स्ट्रेट गर्न जाने, कपाल स्ट्रेट गर्न जाने भनेर भन्थ्यो नि र, अनि अन्त जाम्ला नि त भनेको, अब यतै आज ढिलो भइहाल्यो। अनि अब गाली गर्छिन् अहिले घर गएर, यत्रो बेरसम्म हराउने तिमी यहाँ त्यहाँ भन्नु लागिहाल्छ नि। त्यही त हो नि। आमामा, बिहान मैले धन्न टी सर्ट लगाएर आएन छु नि, अनि टी सर्ट लगाएर आएको भए म मर्नु हुन्थ्यो नि त नि आज। यस्तो चिसो छ आमामा, यस्तो चिसो छ नि आज। झन् यो पानी पर्ला पर्ला जस्तो गरेर होला मौसम। म खै राम्रोसँग पठाउ पनि जान पाएको छैन र, अनि अब यस्तै भइरह, कहिले के कहिले के कहिले के भइरह मलाई झन्। त्यही हो, अहिले चाहिँ म ठ्याक्कै तिनकुने आइपुगेको छु। अनि अब चाहिँ म एकछिन भन्दा पनि अब नन स्टप घर जान्छु, अनि त्यसपछि बुढीको गाली खान्छु। आया, खानु परिहाल्यो गाली। अब के भन्नु त नि, अब यस्तै छ जिन्दगानी, दर्पण छाया। सो नेपालगञ्ज म चाहिँ आउँदैछु छिटै भन्ने अरे। म छिटै नेपालगञ्ज आउँदैछु, को कोले मिटअप गर्न चाहनुहुन्छ होइन, अनि सक्नु यसो मलाई इन्स्टाग्राममा हेरिराख्नु होला भन्ने के भए। भगवान्, हो भगवान्, भगवान्। रुगा लगाएर फेरि खत्तम भए, यस्तो रुगाले छोड्दै छोड्दैन यार, जति गरेर पनि के भन्नु अब। रुगा पनि जति सन्चो गर्नु खोज्छु त्यति नै लागिरहेको हुन्छ। अब यो अफिस टाइम हुन लाग्यो अनि एकदम जाम हुन्छ क्या। अब यो जाने बेलामा इन्ड्राइभ लिएर जानुपर्ने है, सजिलो हुन्थ्यो। अब पाइन्थ्यो कि पाइँदैन त्यो पनि हो, पाइनु त पाइहाल्थ्यो होला, एकछिन कुरेको भए नपाउने त हुन्थेन। त्यही पनि अब म यहाँ ढिलो गयो भने मेरो बुढीले मलाई चिरपटा हान्छ, चिरपटा। के हो राइडर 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 भन्दै चलाइरह नि त। अँ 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 अँ। ओए, के हो यसो नगरौँ है ड्राइभर दाजु। अब के भन्नु र खै धोका दिनेलाई, मै बाँचुला रो माया भई बाँचुला रो, मुटु टुक्रा भई माया मुटु टुक्रा भई, तिमी उता म यता के बाँचौला खै माया। गाना त फेरि एकदम खुङ्खार हो क्या, सक्दै सक्दैन कि। अनि आमा आजको दिन पनि यस्तै गयो। बिहान के भएको आज भोलि यार 5 बजे, पहिला पहिला 4:30 5 बजे यस्तो मजाले निद्रा खुल्थ्यो। आज भोलि खै घरमा के भएको छ, कसैको निद्रा खुल्दैन भने आफूले उठ्छु उठ्छु भन्दाखेरि पनि उठ्न सकिँदैन यार। के निद्रा अल्छी भयो कि घरको वास्तु नै बिग्रियो हो कि के हो, कहिले कहिले त्यस्तो लाग्छ कि मलाई त। मिरर सिरर केही छैन त त्यो टुटा के अरे एनएसओ चाहिँ पुरा एकदम चिल पारामा हिँडिरहेको त। मलाई पनि यो बाइक एकदम केटिएम 390को यो अहिले जुन यो आएको जुन मोडल छ यस्तो वाल लाग्छ। ए भगवान्, किन्न पाओस्, युट्युबमा मेरो प्रगति होस्, युट्युबर बन्न पाऊँ, यत्रो सब्सक्राइबर लिएर बस्नु पाऊँ कि सायदै नेपालमा कसैले त्यति सब्सक्राइबर नलिएको होस्। कन्टेन्ट हेर्दाखेरि जुर्छ के भन्छस् र त युट्युबर काम छ भन्नु लाग्दाखेरि त्यही त हो नि। मोटो डन्डा टाला छ, मोटो डन्डा टाला छ, यति यति ठु, यति यति ठु। क्यामेरा बोकेर हिँड्नुपछि चाहिँ अलिक धेरै मान्छेले हेर्ने कि यार लाज लाग्छ यार मलाई त यार। सेलिब्रेटी चाहिँ होइन म, होइन गाइजहरू, यसरी नहेरिदिनु होला, लाज एकदमै लाज लाग्छ मलाई त, के भन्नु र। यति बोल्न त भर्खर भर्खर सिक्दैछु मैले, अनि यसरी हेरिदियो भने त म त लाजले भुत्तुकै हुन्छ त अनि। नहेरौँ न यार, रोडमा यसरी हिँड्यो भने त यार म त कहिले कहिले कस्तो लाज लाग्छ भने। अनि कसै कसैले त अब लाज नमान्ने मान्छेहरू आएर स्वाट्टै सोधिदिन्छन्, अनि के हो कसो हो कहाँ के हो कसरी हुन्छ। आफ्नो आइडी हेऱ्यो भने अनि म आफूलाई लाज लाग्छ क्या, देखाउनै मन लाग्दैन। अनि युट्युब अब भर्खरै हुन त अब 1000 सब्सक्राइब भनेको त चान्चुने त होइन, तै पनि 1000 जना मान्छेहरू राख्यो भने त खुत्रो हुन्छ नि फेरि। अनि हरेक टाइम डेली बेसिसमा भ्लगहरू हालिरहेको भए चाहिँ अब ठिकै लाग्थ्यो होइन। अब अहिले हाल्न सकेको छैन, अनि त्यही त हो नि अब यस्तो। तर पनि 1000 सब्सक्राइबर साढे कति, 1500 हो कि 1500भन्दा अलिकति बेसी छ, सय जति बसिसक्यो जस्तो लाग्छ। अनि सब्सक्राइबर लिएर त बसेको छु, तर पनि अब अलिकति हुन्छ नि त, अब त्यो ठिकै छ, भविष्यमा होला नि त, हामी पनि नम्बर 1 भ्लगर। राजकुमार थापाले भन्छ नि त नम्बर 1 भ्लगर बन्नलाई 13,000 छ मलाई भन्छ नि, मलाई चाहिँ त्यही मिलियन चाहियो, 1 मिलियन चाहिएको छ मलाई है केटा हो। ल सबैले जो जसले नयाँ नयाँले हेर्नु भएको छ सब्सक्राइब गरिदिनु होला। कस्तो मैले मेरो सब्सक्राइबर यस्तो बढ्यो भने है खतरा हुन्थ्यो होला है, जान्थ्यो जानु जानु। अनि यसरी बढ्यो भने त आमामा सब छक पर्छ होला है। मेरो सब भा भाइ सागर थापा मगरले आएर चाहिँ राजकुमार थापा मगरलाई टप्पो सब्सक्राइबरमा भन्यो भने त ओहो भाइ साहब भन्ने हुन्छ। एउटा त्यो जस्ट किडिङ है, त्यो एउटा मैले मजाक मात्रै गरेँ हो। कसैलाई चाहिँ त्यो उ गर्नु हुँदैन, तेरो तैँले यस्तो गरिस् उस्तो गरिस्, उसको कन्टेन्ट हो, अब ठिक छ। अब तर मलाई चाहिँ वास्तवमा चाहिँ मनपर्ने भनेको एमआरबी दाई हो, एकदमै मनपर्छ है। एमआरबी दाई जस्तो मनपर्ने मलाई कुनै पनि भ्लगर छैन सायदै मलाई लाग्छ होइन। एमआरबी र सुरक्षा केसीको भ्लग मलाई बेस्ट लाग्छ, एकदम बेस्ट। अनि त्यही भएर म चाहिँ धेरै नै हेर्छु, अब बिग फ्यान है। अनि त्यसपछि भेट्न पाएको भए हुने भन्ने हो। राजकुमारको पनि म पहिला पहिला बहुत भिडियो हेर्थेँ होइन, अनि पछि पछि अलिअलि खै किन त्यो भिडियोमा अलि रिसालु टाइप यताउता अलि अब भन्नु त नहुने हो, तर पनि त्यो घमण्डीपना जस्तो आयो कि खै के हो, अब मैले जज गरेको कि त्यो के हो, तर मलाई चाहिँ अब त्यस्तो लाग्छ कि। अनि त्यही भएर मलाई राजकुमारको भिडियो चाहिँ खासै मन पर्दैन। सुरु सुरुमा हेर्दा बहुत रमाइलो लाग्थ्यो, अहिले चाहिँ अब जस ठिकै छ, अब उसको कन्टेन्ट हो, उसले बनाउने हो, अब जसरी बनाए पनि अब एउटा अब यत्रो सब्सक्राइबर लिएर बसेको छ, केही न केही त पऱ्यो होला नि त होइन। ठिकै छ, त्यसो उसले गरेको पनि त अब राम्रै हो। त्यही हो, अहिले चाहिँ म पेप्सी कोला आइसकेको छु। आज चाहिँ मेरो यो खासमा चाहिँ राइडिङ भ्लग मात्रै हुन्छ, घरसम्म पुग्दाखेरि कतिसम्म हुन्छ होइन, त्यति मात्रै हो, अरू केही पनि हुँदैन होइन। अनि म आज धेरै बोलेँ कि जस्तो लागिरह, मलाई रुगा पनि लाहा, अनि अलिक भोइस पनि अलिक अर्कै अर्कै आएको होला मलाई। फेरि अरू त त्यस्तो केही होइन, अब यो जुन भोइस छ नि मेरो, यो रुगा लाग्यो भने मलाई को कोलाई चाहिँ तपाईँहरूलाई को कोलाई चाहिँ यो रुगा लाग्यो भने आफ्नो भोइस राम्रो लाग्छ कमेन्ट गर्नु होला होइन। मलाई चाहिँ एकदम मनपर्छ कि त्यो डिपली अब अलिकति त्यो हुन्छ नि स्ट्रङ, अलिकति डिप भएर आउँछ कि भोइस, अनि त्यही भएर मलाई कस्तो मजा लाग्छ। त्यही भएर मलाई सधैँ रुगा लागोस् भन्ने जस्तो लाग्छ, तर धेरै रुगा लाग्नु हुँदैन, फेरि मरिन्छ। तर पनि रुगा मेरो एकदम परम मित्र हुनुहुन्छ, त्यही भएर रुगाले पनि मलाई जिन्दगीमा छोडेर जाँदैन। एकदमै रुगा लाग्छ, खै किन हो यो चिसो। म आखिरमा हुनु त म केयर गरेँ जस्तो लाग्छ, तातो पानी सातो पानी यताउता खाइरहेको हुन्छु, तर पनि यो बाइकमा धेरै हिँड्ने भएर होला रुगाले एकदम पेलिहाल्छ क्या। अनि त्यही हो, अहिले चाहिँ अब म घर गएर अनि त्यसपछि चाहिँ को गर्नुपर्ने छ के अरे, आज चाहिँ हाम्रो पशुपतितिर जाने भन्ने कुरा भइरहेछ। अनि पशुपति आज खै माथि पशुपतिको जुन के भन्छ अरे आरती गर्ने बेस हुन्छ नि, हो त्यो हुँदा माथि नै अर्को पनि आरती हुन्छ अरे के। अनि त्यही भएर चाहिँ मलाई त्यहाँ एकचोटि जानुपर्ने चाहिँ यत्रो वर्ष भइसकेको छ मैले बसेको यहाँ पनि काठमाडौँ होइन, तर मैले आरती हेर्ने ठाउँ त म त कतिचोटि गएँ, तर त्योभन्दा माथिको पनि कस्तो राम्रो आरती हुन्छ अरे, अनि गौशाला माथि छ अरे भनेर साथीले हिजो भन्दै थियो। त्यही भएर चाहिँ आज हामी अहिले जाने हो। अनि आज खासमा चाहिँ धेरै कामहरू थियो, आज सबै कामहरू यताउता सबै के के भयो के के भयो।
गाइस मेरो चाहिँ यहाँनिर खतरा घर आएको, गाली चाहिँ गरेन है। अनि यहाँ हेर्नु न मेरो खतरा के भनौँ यसलाई, एकछिन है, यहाँ अलिकति भएन। यो चाहिँ आलुलाई थिचेर अनि त्यसपछि ओइ सानो आलु थिचेर फ्राई गरेको नि यो, आलु थिचेर फ्राई गरेको यो चाहिँ गाइस चाहिँ कस्तो बवाल छ यार। म यो आलु चप त धेरै खाँदो रहेछ त, खतरा छ यार। कुरुङ कुरुङ छ, अनि यसमा बिरे नुन कस्तरी हालेको छ अलिअलि, अनि माथिबाट अलिअलि खुर्सानीको धुलो, कस्तो बवाल छ यार। मलाई अस्तिदेखि 3-4 दिनदेखि खिलाउँछु खिलाउँछु भन्थ्यो नि यसले, आज त पालो पाइनँ अनि खिलाउनु लाग्यो नि मलाई। नयाँ नयाँ चिजहरू टेस्ट गर्नु पाउँछु म यहाँ घर बसेपछि। अन्त तिमी बनाएर लिएर आयो मिठो, यत्तिकै खिलाउन सकिहाल्छु नि तिमीलाई म। मिठा कस्तो हो कुरुङ कुरुङ क्या
त्यहाँ प्यानमा हालेर त्यो आलु सादा आलु मात्र फ्राई गर्दा नि यस्तो हुँदो रहेछ भनेर।
बवाल रहेछ यार।
सो हामी चाहिँ अहिले अब निस्किन चाहिँ लाग्यो, तर पानी परिरहेको क्या, अनि छिट्टा हालिरहेको पुरै। त इन्केल छोडेरै आएन होला। रातिको नाइट भ्यू हेरौँ गाइजहरू होइन। क्या है मिठाई? कहाँ सधैँ त अहिले उता बाहिर फाल्दैन त। मस्त। मैले पनि धेरै भन्नु मस्त लाग्यो। अरू के छ त आज दिनभरि के गर्यो त घरमा बसेर? हाँ? मलाई मिस गर्यौ? ओ भगवान्, कहिलेदेखि गर्यौ? हँ? हँ? ए भगवान्, बुढीले पनि मलाई मिस गर्छ भन्नाले त्यही अघि बेलना चौकी लिएर बसेको त्यही मिस होला होइन? मलाई त्यस्तै त्यस्तै लाग्यो तिम्रो मिस। आज कहाँ बार के अरे स्टेटिङ गर्न जाने भन्दै थियो स्टेट, अब आज झुट्टै भइगयो। अब त्यही भएर मलाई बेलना चौकीले मिस गर्दै बसेको थियो। कोही कहाँ आएको यो गाडी? कहाँ? I don't know, I don't know, I don't know. राति भएर होला नि त। पार्किङको पैसा पो लाग्छ कि लाग्दैन भन्ने कुरो।
छोड त। मैले पैसै ल्याएन दिदी, चेन्जै ल्याएन।
मलाई मियाएको हो, गाडी उता गयो, म यता गएँ, मलाई 30 रुपियाँ भाडा भयो।
मसँग फेरि चेन्जै छैन कि।
यति बेला भइसक्यो
छ र तिमीसँग 5-10 रुपियाँ? मसँग 5-10 रुपियाँ छैन।
मैले बोक्थेँ पैसा,
मैले फेरि आज क्यास चाहिँ बोकिनँ कि।
यतिखेर यतिकै पानी आइसक्यो।
साँच्चै हो कि त्यस्तै हो तपाईँले?
अब के देख्नु
हँ? ल अब मैले साँच्चै हो कि त्यस्तै हो यो लाउनु। यति छ मसँग क्यास।
झुटो बोलेर दिन राम्रो हुँदैन छोरा, मलाई मियाएको हो, म उही अपाङ्ग छु, के भन्नु तपाईँलाई।
ल ल ल छोडिदिनु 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 छोडिदिनु, ल यो राख्नु ल है।
अपाङ्ग छु म अपाङ्ग।
ठिकै छ, केही छैन।
छैन। Thank you.
ल ल ल जानु होला है त।
गौशाला यताबाट छिटो हुन्छ कि यताबाट?
यताबाट निस्क्यौँ ठ्याक्कै गाडी लाग्छ।
यहाँबाट लाग्छ?
अँ यहाँबाट निस्क्यौँ ठ्याक्कै गाडी लाग्छ।
पाउँछ र?
अँ पाउँछ, ठ्याक्कै त्यो यो चोकमै पाउँछ।
Thank you very much.
ल
तर मैले पाप गरेर चाहिँ मलाई लाग्यो।
अँ हामी पनि आइरहेको छौँ, तपाईँ देख्नु नपरोस् फेरि यसरी है। ठिक छ ठिक छ, केही छैन। अस्ति नै पनि भेटेँ, अस्ति नै पनि भेट अँ के अस्ति पनि भेटेको जस्तो लाग्थ्यो है। हँ? अस्ति हामी आउने बेला पनि भेटेको थियो कि भेटिन्छ चाहिँ यिनलाई मागेको थिएँ, माग्न चाहिँ मलाई फेस त याद आयो त्यतिखेर, अलिक झपटक झुप्रुङ परेर आएको थियो, अहिले चिटिक्क परेर आएछन्। माग्न सजिलो हुन्छ भनेर। ठिकै छ अब के गाह्रै परेको हो भने अब 30-40 रुपियाँले केही हुने होइन, अब नगरेको भने के हुने। अँ मलाई त्यही भएर टिट लाग्यो क्या। मैले फेरि क्यासै बोकेन क्या आज, क्यासै बोक्दैन खासै आज भोलि फेरि।
म त त्यहाँ त्यो गेटमा अचम्म पर्छु क्या, उही जुत्ते लाएर गएको हुन्छन्। अँ के म त्यही जानु लाग्यो, अब भनौँ कि त फेरि आइहाल्यो स्वाट्ट म फेरि।
कस्तो खतरा भएको
सागर लेखेर त्यो कालो धागोमा राम्रोसँग लेखिदिन्छ नि त। सागर लेखेर राम्रो लाग्छ। हुन्छ कति लेख्ने हो र?
सागर लेख्नु होला, सागर।
थाक्यो त।
यस्तो छ अहिले 8 बजेको टाइम, 8 बजी होला है, बज्यो।
बज्यो होला नि।
हामी चाहिँ नयाँ आरती हेर्ने ठाउँमा जाँदैछौँ गाइस होइन, पशुपतिको नयाँ आरती। सायदै मलाई लाग्छ कसैले देखेको छैन होला यहाँ चाहिँ,
अरू कसैको आँखा छैन होला, अघि पछि आउनु लागेको मान्छे होइन नि।
सायदै लाग्छ यहाँ चाहिँ। मलाई अहिलेसम्म थाहा थिएन, अनि यिनले भनेर मात्रै हो। तपाईँहरू पनि हेर्नुहोस् रातिको यहाँको अर्को यसलाई गौशाला पनि भन्छ होइन, यहाँ गौशाला छ होइन।
मनिषले भनेर थाहा पाएको गाइज भन्नु। गोबर गोबर बास्ना।
ल भिडियो गर्न मनाइ त छैन,
भिडियो चाहिँ थाहा भएन मलाई।
कसलाई हो?
तर्साउनु हुन्छ त। गौशाला आउनु पाएन गाईको टिभी त हाल्यो अनि। के छ त है, के छ तिमीहरूको, ठिक छ?
ठिक छ ठिक छ।
कस्तो दामी बनेको
बैठ्ने गाई
आरती।
कति बस्ने हो?
मजाले बस्ने हो।
यहीँ हुन्छ आरती, माथि बसौँ न, आऊ यहाँ।
अँ अहिले
ध्यान गर ध्यान। सो हामी चाहिँ अब एकछिन यहाँ आनन्दले मजाले लिन्छौँ।
ए नाकको एक्सर्साइज यही गर्नु पर्यो, नाकको योगा यही गर्नु पर्यो।
अहिले बाहिर पल्युसन छ, झन् धेरै आउँछ।
यसै कता गन्ध
यस्तो छ बाहिरको माहौल।
गोरखनाथ भन्नु के न भगवान्, गोरखनाथ भन्नु के भगवान्?
ऊ हो के
खतरा पावरफुल रूप हेर्नु है गाइसहरू। यहाँ हेर्नु है, अहिले टक्क पारेर कस्तो खतरा बिजुली चम्किन्छ नि पुरै। यहाँनिर आरती भइरहेछ शिवजीको। क्या खतरा कि यस्तो खतरा भए नि। यहाँ चाहिँ शिवजीको आरती भइरहेछ अनि यस्तो खतरा दृश्य देखिरहेको छ यहाँबाट। So power of Shivji. सकेर हामी चाहिँ अब घरतिर लाग्न लाग्छौँ टक्क पारेर।
अँ, त्यो अगाडि त के अरे राजु तिमी म त्यो त कहाँ भुलिरहेको।
अहिले चाहिँ कति बज्यो अहिले?
ठ्याक्कै कति बज्यो अहिले?
कति बज्यो?
घरि ल।
9 बज्न लाग्यो होला।
अगाडि पुर्छ है के होला,
फेरि 8:11 भयो रहेछ बल्ल।
8:11 भएछ।
अँ, आज चाँडो भयो।
तर कस्तो आनन्द आयो है। अलि धेरै मान्छे नथाहा भएर होला यो ठाउँ चाहिँ अलि
जय शम्भु।
अँ, धेरैलाई थाहा छैन।
मान्छे चाहिँ कम हुँदो रहेछ नि।
डराउनु पर्ने के छ?
रातिमा पुरा रमाइलो हुँदो रहेछ त्यहाँ।
सागर, मेरो भिडियो गर त, म हिँड्छु।
यहाँ
म हिँड्छु, भिडियो गर।
रातिको 8 बजे यस्तो छ यहाँनिर, 8:30 बजे। तर जे होस् बत्तीले गर्दाखेरि रमाइलो हुँदो रहेछ है। पशुपतिनाथ, ल जय पशुपतिनाथ बाबा रक्षा गर्नुहोस्। होइन होइन, अघि मैले पैसा दिएको दिदी त्यही हो र? होइन होइन होइन, जाम जाम। सो आजको लागि भिडियो गाइस यहीँ इन्ड गरिदिन्छौँ हामी। अब निस्किन लागेको। अनि अब भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। ल यति भन्दै आजको लागि भिडियो यहीँ bye bye tata bye bye भन्न चाहन्छु गाइस।